नमस्ते साथीहरू, यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तु यहाँहरूले थम्बनेल हेरेर पनि पत्ता लगाइसक्नु भएको छ। आजको विषयवस्तु के रहेको छ भन्ने कुरा मैले भनिरहनु परेन। यो एउटा खुसीको कुरा हो कि नेपाल सरकारले प्रतिबन्ध रहेको टिकटक फेरि पुनः सञ्चालन गर्दैछ भन्ने समाचार आएको छ। मैले यहाँहरूलाई यो समाचार प्रसारण गर्न गइरहेको छु। खुल्ने भयो टिकटक भन्ने समाचार शीर्षकमा चाहिँ खुल्ने टिकटक खुलाउने प्रधानमन्त्री ओलीको तयारी भनेर अहिले अन्नपूर्ण पोस्टमा एउटा समाचार प्रकाशित भएको छ। यसमा चाहिँ समाचारमा के भनिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक खुलाउने तयारी गरेका छन्। चिनिया पक्षको पटक पटकको आग्रहपछि प्रधानमन्त्री ओलीले टिकटक खुलाउने तयारी गरेका हुन्। टिकटक बन्द भएदेखि नै चिनिया पक्षले खुलाउनका लागि पहल गर्दै आएको थियो। प्रधानमन्त्री ओलीले मातहतका निकायलाई टिकटक खोल्न निर्देशन दिइसकेको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। केही दिनमै टिकटक खुल्ने बताइएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले 2080 कार्तिक 27 गते टिकटक प्रतिबन्ध गर्ने निर्णय गरेका थिए। टिकटक प्रतिबन्धपछि दाहालको आलोचना भएपछि उनले एमाले अध्यक्ष केपी शर्मा ओली समेतको सहमतिमा बन्द गरिएको बताएका थिए। उनले टिकटक प्रतिबन्धमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको पनि सहमति रहेको बताएका थिए। नेपालस्थित चिनिया राजदूत छन सोङले तत्कालीन प्रधानमन्त्री दाहाललाई भेटेर टिकटकमाथि लगाएको प्रतिबन्धप्रति आपत्ति जनाएका थिए। जवाफमा दाहालले कुनै राजनीतिक अभिप्रायले नभई सामाजिक संवेदनशीलतालाई मध्यनजर गर्दै टिकटकमाथि प्रतिबन्ध लगाएको भनेका थिए। अहिले फेरि प्रधानमन्त्री ओलीसँग चिनिया पक्षले टिकटक खुलाउन लबिङ गरिरहेको स्रोतले बताएको छ। दाहाल नेतृत्वको सरकारले सामाजिक सद्भाव बिथोल्ने गरी पारिवारिक संरचना र सामाजिक सम्बन्धलाई खलबल्याउने गरी प्रचार प्रसार हुन थालेको भन्दै सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको थियो। त्यसबेला अभिव्यक्ति स्वतन्त्रताको आडमा छाडा, घिनलाग्दा, उत्तेजक व्यक्तिको मानमर्दन गर्ने जस्ता गतिविधि बढेको सरकारको निष्कर्ष थियो। टिकटक प्रतिबन्ध हुनुअघि सरकार र टिकटक बीच छलफल समेत भएको थियो। टिकटकको सिङ्गापुर स्थित कार्यालयका प्रतिनिधिलाई डाकेर सरकारले व्यक्तिको चरित्र हत्या गर्ने, शान्ति सुरक्षाको अवस्था बिगार्ने, जातीय, भाषिक, धार्मिक सद्भाव खलबल्याउने र राष्ट्रिय एकता तथा राष्ट्रहितमा प्रतिकूल असर पार्ने लगायतका दुष्प्रभाव रहेको भन्दै आपत्ति जनाएको थियो। सामाजिक सञ्जाल प्रदूषित बनेपछि दाहाल नेतृत्वको सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 ल्याएको थियो। साथीहरू, आज मैले यहाँहरूलाई यही समाचार चाहिँ प्रसारण गरेँ। नेपालमा टिकटक फेरि खुल्ने भएको छ। मैले तपाईँहरूलाई यही जानकारी गराउनको लागि यो भिडियो लिएर उपस्थित भएको थिएँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्न नबिर्सनुहोला भन्दै आजलाई भिडियो यति गर्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।